नमस्कार, आज म जापानमा बस्नुभएका साथीहरूकोसँग सानो एउटा चाहिँ कुराकानी लिन गइरहेको छु। र सबभन्दा जापानको बारेमा आजभोलि के कस्तो हुँदैछ त्यसको बारेमा म सानो एउटा चाहिँ क्वेसनहरू सोध्ने गर्छौँ। तपाईँ जापान आउनुभएको कति वर्ष भयो अहिले?
म सर्वप्रथम नमस्कार होइन। अनि म जापान आएको चाहिँ लगभग 3 वर्ष भयो। पहिले पनि आउनु त आएको हो, पहिलेको कुरा नगरौँ।
हजुर,
अनि अहिले चाहिँ एसएसडब्लुमा चाहिँ 3 वर्ष भयो।
हजुर,
यस्तै भएर काम जाने आउने त्यस्तै भनौँ न।
ओके। अनि यो एसएसडब्लु वर्किङ भिजा कस्तो हुँदो रहेछ, कस्तो छ अहिले जीवनयापन जापानको?
खासमा भन्नुपर्दा चाहिँ यो चाहिँ एकदम राम्रो, बेटर एन्ड बेस्ट। अहिलेको सिनेरीमा हेर्दाखेरि चाहिँ यो एसएसडब्लुमा डाइरेक्ट आउँदाखेरि लागत कम अनि समयको बचत अनि कमाइ पनि चित्त बुझ्दैछ होइन।
हजुर,
अब यता आएर अब पछि अब 2 पास गरेपछि फ्यामिली पनि ल्याउन पाइने भएकोले गर्दाखेरि यो जस्तो स्ट्रङ र राम्रो भिजा चाहिँ अरू होइन जस्तो लाग्छ। हुन त स्टुडेन्टहरू पनि छ, तर स्टुडेन्टमा आएर काम धेरै गर्न पाउँदैन। प्लस अहिले आरबाइट त पाउनै छोडिसक्यो। त्यो भएकोले गर्दाखेरि टोक्दै गिनौ चाहिँ एकदम बेटर एन्ड बेस्ट हो अहिलेको लागि चाहिँ
अहिलेको अवस्थामा एसडब्लु भिजा चाहिँ एकदमै राम्रो हो भन्न खोजेको छ है।
राम्रो।
र नेपालबाट अहिले आउन चाहने मान्छेहरूको लागि के छ सन्देश, केही छ भन्नुपर्ने?
त्यो चाहिँ भन्नुपर्दा हुन त अहिले सामाजिक सञ्जालहरू सबैले हेरि नै रहेको हुन्छ होइन।
हो,
त्यही पनि जापान आउने नै हो भनेदेखि राम्रो बुझ्नुहोस् होइन। अहिले सामाजिक सञ्जालमा हरेक कुरा पाइन्छ, त्यहाँबाट सर्च गर्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस् होइन जापानको बारेमा।
हजुर,
र अनि राम्रो मेन्टालिटी बनाएर चाहिँ म जापानमा गएर गर्छु नै भनेर आउनुहुन्छ भने त राम्रो हो। अब यसो साथीको लयलयमा सपनाको देश होइन, अनि जापानमा गएपछि चाहिँ कामै नगरी रुखबाट पैसा फल्छ भन्ने सोच्ने चाहिँ नआउनुहोस्। त्यस्तो हो भनेदेखि तपाईँहरू यहाँ आएर कुकुरै नभएको दुःख पाउनुहुन्छ।
हजुर,
त्यही भएर चाहिँ म के भन्छु भने आउनुहुन्छ भने राम्रोसँगले जापानको बारेमा चाहिँ अब गुगलतिर हेर्नुहोस्, सर्च गर्नुहोस्, सबैतिर आफ्नो साथीभाइ को छ बुझ्नुहोस् र जापानको धेरै कुराहरू चाहिँ नेपालबाट बुझेर आउनुभयो भने एकदम राम्रो हुन्छ।
ओके। र जापानमा अहिले भिजा धेरै कडाइ भइरहेको छ होइन। मेन कुरो त यो गिजिङको भिजा, अर्थात् त्यसलाई चाहिँ स्पेसलिस्ट के भन्छ यसलाई, ब्याचलर भिजा है।
ब्याचलर भिजा।
ब्याचलर भिजा एकदमै कडा गरेको छ। यो भिजाको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो भिजाको बारेमा भन्नुपर्दा चाहिँ एक त यो नेपालबाटै अब ब्याचलर भन्छ अब इङ्ग्लिसमा, अब जापानमा चाहिँ दाइगाकु भन्छ, त्यो सकेर आउनु राम्रो हो। त्यसमा फेरि के हुन्छ भने जापानिजमा नाइयो अनि विषय भन्छ नेपाली चाहिँ विषय त्यसको मिल्नु पर्यो।
विषयवस्तु, क्षेत्र,
कुन क्षेत्रमा अब नेपालमा एउटा विषय पढ्ने अनि यहाँ आएर नाइयो मिलाएर चाहिँ अर्को सेक्टरमा जाँदाखेरि 1 वर्ष 2 वर्ष 1.5 वर्ष त लगभग भिजा मिलाएर आउला, त्योभन्दा पछिकोमा चाहिँ गाह्रो छ भन्नलाई अहिले। अनि भाषाको लेभल हुँदैन, अनि N2 लेभलको सर्टिफिकेट खोज्नु थालिसक्यो अहिले। यहाँ नेपालमा जस्तै सरकार पनि यहाँ दिन पर दिन चेन्ज भइरहेछ, नियम कानुनहरू हरेक टाइट हुँदै आइरहेछ, पहिले जस्तो सजिलो छैन भन्नु। त्यही भएर चाहिँ सकभर ब्याचलरमा आउनुभन्दा बरु एसएसडब्लुमा आउनुहोस् भन्छु।
ओके,
तपाईँले चाहिँ ब्याचलर भिजामा आउँदाखेरि दलेलाई 15-20 लाख तिरेर आउनु र आफूले मिहिनेत गरेर लगभग 1.5-2 लाख खर्च गरेर 6 महिना वर्ष दिन आफैले मिहिनेत गरेर एसएसडब्लुको चाहिँ स्किल पास गरेर अनि भाषा पास गरेर आउनुभयो भने तपाईँलाई राम्रो पनि मान्छ, त्यसले तपाईँलाई प्लस पोइन्ट पनि हुन्छ।
हजुर,
आउन बित्तिकै कम्पनी राम्रो हुन्छ, काम फिक्स भयो, बस्ने बसोबासको वासस्थान सुरक्षित हुन्छ। तर ब्याचलरमा आउँदाखेरि चाहिँ दलेहरूले के गर्दो रहेछ भने भिजिट भिजाहरू लाउँदो रहेछ 3 महिनाको, अनि यहाँ ल्याएर चाहिँ एउटा कोठामा थुन्ने, अनि यहाँ आएर चाहिँ अनि त्यो कम्पनी कहिले कहिले बन्द भइसकेको कम्पनी चाहिँ वकिलहरूसँग खोजेर अनि त्यसरी चाहिँ भिजा लगाइदिने काम गर्दो रहेछ। अनि त्यस्तो गर्दाखेरि नेपालीले धेरै फर्किरहेछ, त्यसले चाहिँ भवितव्य दिनमा नराम्रो असर पार्छ। त्यही भएर चाहिँ म चाहिँ के भन्छु भने सकेसम्म चाहिँ नआउनुहोस् नै भन्छु ब्याचलर भिजामा।
अहिले कतिपय त ब्याचलर भिजालाई कडा गरेर इमिग्रेसनले जुन भिजा दिएर पनि फर्काएको छ भन्ने कुरा पनि आएको छ होइन, त्यो पनि सत्यको सत्य हुनसक्छ।
त्यो राम्रो हो, त्यो 100% सही कुरा हो। मैले भने नि त, विषय पढ्ने एउटा, अनि यहाँ आएर अर्को विषयमा चाहिँ गर्दाखेरि नेपालबाट ब्याचलर भिजामा मात्र आएकोलाई होइन कि यहाँबाट निहोङ्गो गएको पढेर, सेन्मन गएको पढेर, दाइगाको पढेर पनि त्यसरी चाहिँ एउटा विषय पढेर अर्को चाहिँ विषयको कम्पनीमा काम गर्दाखेरि त्यसरी फर्किने चाहिँ अहिले धेरै नै छ भनौँ न, फर्किने चाहिँ लहरको छ अहिले। त्यही भएर चाहिँ आफ्नो विषय मिल्ने खालकोमा चाहिँ आउनुहोस् भन्न चाहन्छु।
ओके। अनि धेरैले सोध्ने गर्छन् एसएसडब्लु भिजा र यो ब्याचलर भिजामा कुन चाहिँको धेरै स्यालेरी हुन्छ?
त्यो त अभियसली एसएसडब्लूको राम्रो हुन्छ, किनकि एसएसडब्लू भनेको तपाईँको जापान सरकार मान्यता प्राप्त हो। ब्याचलर भनेको चाहिँ तपाईँको त झुक्याएर ल्याउने भिजा हो। एक हिसाबले त्यहीँ हेरेर थाहा हुन्छ नि, अब लगानी 15-20 लाख तिर्नु र 1.5-2 लाख तिरेर आउनु। तपाईँको यहाँ बेसिक भनेको चाहिँ अब सेक्टर अनुसार खाइगो, रेस्टुरेन्टहरू, नर्सिङ केयर के अरे यो एग्रिकल्चरहरू, अनि कन्स्ट्रक्सनहरू, अनि यो बिल्डिङ क्लिनिङ। यसमा चाहिँ के छ भने तपाईँको सेक्टर अनुसार सेलरी चाहिँ फरक फरक हुन्छ। त्यही भएर अब तपाईँ कुन सेक्टरमा आउन चाहनुहुन्छ, तर नर्मली 18-20 मानदेखि सुरु हुन्छ। तर तपाईँको चाहिँ ब्याचलरमा आउँदाखेरि 14-15 मानबाट सुरु हुन्छ। हुन त एग्रिमेन्ट त 18-20 मा नै गराउँछ, तर अब त्यो भित्र पनि हुन्छ नि त, हरेक पेन्सनहरू काट्ने, इन्सुरेन्स, ट्याक्सहरू हरेक कुरा यताउता काट्दाखेरि 12 मान 13 मान पर्छ भने ब्याचलर भिजामा तपाईँको यो एसएसडब्लूमा चाहिँ आउनुभयो भने काटेरै 22-25 मान थाप्नुहुन्छ। त्यही हो फरक चाहिँ।
ओके। र तपाईँलाई पनि थोरै सोध्न चाहन्छु म, तपाईँ आएको कति महिना भयो जापान, कति वर्ष भयो?
म 2 वर्ष क्रस भएर अहिले तेस्रो वर्ष चलिरहेछ।
ओके, जापान तपाईँ पहिलो फर्स्ट टाइम हो है?
First time.
अनि जापानको लाइफ र जीवनयापन कस्तो चल्दैछ अहिले?
जापानमा दुःख गरेपछि त्यही अनुसारको कमाइ पनि छ अनि जिन्दगी पनि चलाउन सजिलो छ। काम गरेन भने गाह्रो छ।
फरक छ है। नेपाल र जापान कतिको फरक छ
तपाईँको आकाश पातालकै फरक हुन्छ। यहाँ त मिनेट मिनेटको हिसाब हुन्छन्।
है? हजुर। अनि विकासमा के छ?
विकास त कुरै नगर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ पछाडिको पार्क हेर्नुहोस्, विकासमा अब के भनौँ,
हजुर है, हरेक कुरा चाहिँ धेरै फरक छ है।
त्यो भइरहेछ
फरक छ।
ओके, ल अरू केही छ भन्नुपर्ने नेपालीहरू साथीहरूलाई?
नेपाली साथीहरूले अब नेपालमा बेरोजगारी हुनुहुन्छ भने नेपालमा अहिले वर्षमा 4-5 चोटिभन्दा धेरै जिएफटी एक्जाम खोलिरहेको छ। धैर्य गर्नुहोस्, पढ्नुहोस्, मिहिनेत गर्नुहोस्।
हजुर।
6 महिना भने एक वर्षमा होइन मिहिनेत गर्नुहोस्, अवश्य पुगिन्छ। अब अरू देश जानुभन्दा जापान आउँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ, किनभने थोरै लगानीमा आउन सकिन्छ।
जस यहाँको नियम
नियम कानुनमा त तलमाथि हुँदै हुँदैन।
भन्नै पर्दैन है, हुँदै हुँदैन है। ओके, ल यस्तै छ है आजको जिन्दगी चाहिँ हामीले रमाइलोसँग बितायो होइन।
ल धन्यवाद।
अब भोलिको जिन्दगी के हुन्छ थाहा छैन, तैपनि फेरि पनि हामी यस्तै यस्तै कुराहरू चाहिँ आजलाई चाहिँ हस् त, धन्यवाद, बाई बाई।
भोलिको दिन आजको लिएर आउनेछौँ। यति नै गरौँ। धन्यवाद, बाई बाई, सायोनारा।
सायोनारा मिनासान।